दर्शकवृन्द, यति बेला हामी स्याङ्जाको सदरमुकाम स्याङ्जामा छौँ। स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जामा ट्राफिक चेक जाँच के कसरी भइरहेको छ, यहाँ ट्राफिक नियम उल्लङ्घन हुने सन्दर्भ के कस्तो छ, सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जासँग समन्वय गर्दै आज हामी यहाँ चेक जाँच देखाउनेछौँ, के कसरी चेक जाँच भइरहेको छ भनेर। स्याङ्जाको सदरमुकाम स्याङ्जा भन्ने बित्तिकै यो सिद्धार्थ राजमार्ग हुँदै पोखरा भित्रिने र पोखराबाट फेरि खास गरी गण्डकी प्रदेशको सिमाना रामदी हुँदै त्यो नाकाबाट बाहिरिने एउटा यो राजमार्ग हो र यो राजमार्ग विशेष गरी सुरक्षाका हिसाबले के कसरी चेकिङ भइरहेको छ भन्ने सन्दर्भमा नै आज हामी देखाउनेछौँ। आजको चेक जाँचमा हामीसँग हुनुहुन्छ प्रहरी नायब निरीक्षक भूपेन्द्र प्रसाद गौली। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब स्याङ्जाको सदरमुकाममा यहाँहरू बस्नु भएको छ र यहाँको चाहिँ समग्र स्याङ्जा जिल्लाको ट्राफिक चेक जाँचको नेतृत्व यहाँले गर्नुभएको छ। कस्तो छ यहाँको अवस्था, यहाँ थोरै जानकारी दिनुहोस् न।
यहाँको थोरै के छ भने अब सवारी यो हामीले हेर्ने भनेको लगभग 80 किलोमिटर हेर्छौँ राजमार्ग, सिद्धार्थ राजमार्ग। यसमा बाटो अलिक साँघुरो र त्यसमा धेरै मोडहरू भएको अवस्था छ। त्यसले गर्दाखेरि ठुला सवारी साधन पनि अब अहिले पछिल्लो चरणमा त कुनै दुम्किया सडक खण्ड बन्द भएपछि सवारी साधनहरू यहाँबाट गुड्ने धेरै सवारी साधनहरू उताबाट गुड्ने सवारी साधनहरू पूर्व पश्चिम गुड्ने सवारी साधनहरू यताबाट गुड्ने भएको र अलिकति चाप सवारी साधनको चाप पनि बढी भएको छ। त्यसले गर्दाखेरि हामीले सवारी दुर्घटना नहोस् भन्नको लागि विभिन्न ठाउँमा रामदीदेखि भकुण्डेसम्मको दूरी हाम्रो जो हामीले हेर्ने हो स्याङ्जा जिल्लाभित्रको, त्यसमा विभिन्न ठाउँमा 6, 7, 8, 6 ठाउँमा दैनिक रूपमा कुनै पनि ठाउँमा सवारी एक ठाउँमा चेकिङ होस् र सुरक्षित यात्रा होस् भनेर हामीले त्यो व्यवस्था मिलाएका छौँ। त्यसरी नै चेकिङ गरिरहेका छौँ।
ठिक छ, आज हजुरको कमान्डमा यहाँ चाहिँ हामी चेकिङ हेर्छौँ र हामीले हाम्रा दर्शकलाई के कसरी गर्नुहुन्छ देखाउँछौँ।
कहाँदेखि आउनुभयो हजुर? अनि सुन्नुहोस्, अब हजुर यात्रा गर्दै हुनुहुन्छ, यो सवारी साधनको सिसा, यो मिरर त पछाडिको सवारी साधन आएको नआएको देख्नको लागि होइन र? हजुरहरूले यो बिचमा दुईवटा सवारी साधन यसरी राख्नुभयो भने, अनि अर्को कुरा तपाईँ के गर्दै हुनुहुन्छ भने कानमा मोबाइल फोन प्रयोग गर्दै हुनुहुन्छ। तपाईँले सवारी साधन चलाउँदै गर्दाखेरि तपाईँको ध्यान कहाँ आउनुपर्ने हो? हो, सवारी साधनमा आउनुपर्ने हो। तर तपाईँ मोबाइल फोन प्रयोग गर्नुभएको छ हो, त्यो सँगसँगै सवारी साधनको मिरर पनि तपाईँले पछाडि देखिने गरी प्रत्यक्ष रूपमा पछाडि देखिने गरी गराउनु भएको छैन। त्यसले गर्दाखेरि तपाईँ सुरक्षाका चुनौती कतिसम्म तपाईँले न पछाडिको सवारी साधन देख्नुहुन्छ न अगाडि तपाईँको सवारी साधन चलाउने उसमा ध्यान छ। त्यसले गर्दाखेरि सवारी साधनले तपाईँ आफू सुरक्षित तरिकाले यात्रा गर्न सक्नुहुन्छ। त्यो अवस्थाले तपाईँले के अरे किनकि सवारी साधन चलाउँदै गर्दाखेरि के गर्नुपर्छ भने यो के अरे अगाडिको मिरर छ, त्यो मिररलाई पनि के अरे फोल्ड गर्नु भएन। त्यो सँगसँगै तपाईँले मोबाइल फोन पनि प्रयोग गर्नु भएन। त्यसले गर्दाखेरि तपाईँ के अरे सुरक्षित यात्राको लागि सफलताको कामना, तर तिनी कुराहरू ख्याल गर्नुहोस् है त। भएको छैन हो, किन बाँध्नु भएन सिट बेल्ट?
हो सर। सर बिर्सेर सर।
अनि सवारी साधन चलाउन लागेको कति हो भन्नुहोस् त?
भयो 25, 20-25 वर्ष भयो सर।
20-25 वर्ष हुँदा म के अरे सिट बेल्ट कसरी बाँध्नुपर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त, होइन र? सिट बेल्ट नलगाएर के अरे सवारी दुर्घटना हुन्छ भन्ने कुरा त्यो के अरे कति असुरक्षित हुन्छु भन्ने कुरा थाहा पाउनु भएको छ नि त।
त्यो थाहा छ सर।
अनि थाहा पाउँदा पाउँदै नलाउनु भनेको के हो त?
त्यो त सर।
किन लाउनु भएन भन्नुहोस् त? हो। अनि अर्को कुरो के भने सवारी चलाउँदै गर्दाखेरि
हजुर हजुर।
यो सिट बेल्ट नलगाएको हकमा तपाईँले पहिलोपटक पर्नुभयो भने तपाईँलाई कति त 500 रुपियाँ जरिमाना हुन्छ। पुनः फेरि दोस्रो पटक त्यसै गर्नुभयो भने 1000 रुपियाँ हो।
होइन सर, लगाउँछु सर, लगाउँछु।
त्यसरी विभिन्न कारवाही हुन्छ। तपाईँले त्यसो गर्दाखेरि अनिवार्य रूपमा सिट बेल्ट लाउनुहोस्, अहिले लाउनुहोस्, लाउनुहोस् त सिट बेल्ट।
हुन्छ, म लगाएँ।
ल ठिक छ, तपाईँको यात्रा सफल रहोस्, सिट बेल्ट बाँध्नुहोस्, कागजपत्र बोक्नुहोस्, मादक पदार्थ सेवन नगर्नुहोस् र सवारी चलाउनुहोस् है।
हजुर, गरेको छैन सर।
हस्, thank you.
Okay sir.
हजुर आराम हुनुहुन्छ? कहाँदेखि आउनुभयो? कागजबाट ल्याउनुहोस् त भाइ। कतिजना ल्याउनु भएको छ प्यासेन्जर? अनि तपाईँले के अरे बाहिर सवारी साधनको झ्यालबाट ढोकाबाट केही के अरे बाहिर निकाल्नुहुन्न, हात टाउको निकाल्नुहुन्न भन्ने छ। तपाईँ के अरे ढोकै खुल्ला गरेर हिँड्नु भएको छ किन? तपाईँले ट्राफिक नियम उल्लङ्घन गरेर कारवाही त भोग्नुपर्छ, कारवाही हुन्छ भन्ने कुरा थाहा पाउनु भएको छ होइन? र म पनि के अरे त्यहाँ झ्यालमा ढोकामा बस्ने एक प्यासेन्जर कति असुरक्षित हुन्छ भन्ने कुरा त थाहा पाउनु भएको छ। सहचालक हजुर हुनुहुन्छ? अनि सहचालकले के अरे ढोका लाउनुपर्छ पर्दैन?
त्यहाँ एकजना मान्छे झर्ने थियो सर मोडमा, त्यही भएर त्यही।
मान्छे झार्ने हो, मान्छे झारिसकेपछि त्यही त सुन्नुहोस् न, मान्छे झारिसकेपछि तपाईँले के अरे सवारी साधन रोक्ने हो, रोकिसकेपछि मान्छे प्यासेन्जर झार्नु पऱ्यो, प्यासेन्जर झारिसकेपछि मात्रै के गर्ने त ढोका लगाएर सुरक्षित तरिकाले हिँड्नुपर्छ नि त।
हस् हस् सर, यसरी बस।
तपाईँले ढोका खुल्ला गरेको अवस्थामा कारवाही हुन्छ, ट्राफिक नियम उल्लङ्घन गरेँ भन्ने कुरा त बुझ्नु भएको छैन होइन? त्यसरी अबदेखि ढोका लगाएर हिँड्न सक्नुहुन्छ, सधैँ ढोका लगाउनुहोस् है त सवारी, किनकि त्यहाँ तपाईँ कति के अरे ढोकामा बस्दै गर्दाखेरि झुन्डिँदै गर्दाखेरि त्यो ढोका नलागेको अवस्थामा गाडी मोडिँदाखेरि अथवा के अरे कुनै पनि ब्रेकरहरू पऱ्यो भने त उसिटिएर त हजुर त त्यो के अरे जो ढोकामा बसेको छ ऊ त झर्छ होइन र?
केहीजना ल्याएको थिएँ त्यसलाई।
ठिक छ, जहाँ जुनसुकै अवस्थामा भए पनि तपाईँले ढोका चाहिँ अनिवार्य रूपमा लगाउनुहोस् र त्यसरी सवारी साधन चलाउनु है त। हस्, नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? खै कागजपत्र हेरौँ त। कहाँदेखि आउनुभयो?
म त उता जाम परेर फर्केर आएको, रातभरि 2 दिन भयो बसेको महेन्द्रनगर।
कहाँदेखि फर्केर आउनुभयो?
हजुर, दाउन्ने।
कहाँदेखि टाउनबाट?
हजुर, काठमाडौँ जाने।
कहाँ जाँदै हुनुहुन्थ्यो? यताबाट काठमाडौँ जाँदै हुनुहुन्छ अहिले?
हजुर, रातभरि सुतेको छैन।
अनि सुन्नुहोस् न, कहाँदेखि आउनुभयो हजुर?
म उता दाउन्नेबाट फर्केर आएको, बर्दघाटबाट,
दाउन्नेबाट त। ए हजुर,
बुटोलबाट फर्केर आएर यता बर्दघाट गएर अनि फर्केको, जाम परेर।
सुन्नु न, अनि हजुरले सिट बेल्ट लाउनुपर्छ भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि त होइन र?
होइन, मैले यो ऊ भएर यो नतन्केर अहिले भर्खर
होइन सुन्नुहोस् न, त्यो त तन्किन्छ, तन्किन्न भने बनाएर सवारी साधन त बनाएर हिँड्नु पऱ्यो नि त होइन?
हो, भर्खरै त्यहाँ रोकेर आएको नि, त्यही भएर सर।
त्यही त, बनाएर हिँड्नु पऱ्यो नि त होइन?
यहाँ अहिले भर्खरै हो, त्यति ऊ तानेर यहाँनिर ऊ भएर नि त्यसले गर्दा सर पोखरामा गएर बनाएर अनि लाएर जान्छु सर।
ठिक छ, त्यो त सिट बेल्ट लाउँदाखेरि म कति सुरक्षित हुन्छु सुन्नु न, तपाईँको एयरब्याग होला गाडीमा होइन?
छ सर।
अनि एयरब्याग भएको अवस्थामा तपाईँले सिट बेल्ट नलागेको अवस्थामा एयरब्याग त खुल्दैन कि खुल्छ?
खोल्दैन सर, त्यो नतानेर सर।
हो, सुन्नुहोस् न, त्यही त ठिक छ, त्यो कुरा तपाईँलाई के अरे हामीले होइन तपाईँलाई के अरे कारवाही पनि हुन्छ, ट्राफिक नियम उल्लङ्घन गरेको कारवाही हुन्छ भन्ने कुरा त त्यो कुरा पनि ख्याल गर्नु पऱ्यो हो।
अरू त ठिक छ, ठिकै हो।
त्यसले गर्दाखेरि हजुरले अनिवार्य सिट बेल्ट लाउनुहोस्।
के तन्किँदै तन्किने कि राम्ररी, फेरि यस्तो यस्तो नआउने कि बेलामा।
ठिक छ, कसरी हुन्छ बनाएर सुरक्षित तरिकाले यात्रा गर्नुहोस्। तपाईँको यात्रा सफल रहोस्, सिट बेल्ट लगाउनुहोस्।
हस्। हजुर।
नमस्कार नमस्कार, कागजपत्र ल्याउनुहोस् सर।
हजुर, चनौटा।
कहाँदेखि आउनुभयो? चन्द्रौटादेखि। कागजपत्र ल्याउनु न, कागजपत्र हेरौँ है। यो बाटो तपाईँहरूले के अरे प्रयोग गर्नुभएको छैन, उताको बाटो प्रयोग गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि हजुरहरूलाई के हुनसक्छ भने सवारी के अरे बाटोको अवस्था के छ भन्ने कुरा त्यति ख्याल नआउन सक्छ। त्यसले गर्दाखेरि सुरक्षित तरिकाले बरु केही समय ढिलो गए केही हुँदैन, निश्चित गन्तव्यमा पुग्ने हो। त्यसले गर्दाखेरि तपाईँहरू के अरे सवारी साधन अलिकति स्पिड कम गरेर सुरक्षित तरिकाले हिँड्नु होला है। हजुर नमस्कार, कहाँदेखि आउनुभयो?
म चनौटाबाट सर।
चन्द्रौटाबाट। कहाँ पुग्नुहुने हजुर?
पोखरा सर।
कागजपत्र हेरौँ त हजुरको।
सिट यो लान गएको बेला काटेको थिएँ सर,
कति भयो चिट काटेको?
3 दिन भयो क्या।
3 दिन। अनि यो त सवारी दर्ता किताब तपाईँको राखेको, लाइसेन्स कहाँ छ? खै लाइसेन्स ल्याउनुहोस् त। नारी यसमा छ? तपाईँको सिट बेल्ट छ कि छैन?
सिल्ड सर भर्खर यहाँ पिसाब भएर अगाडि बढ्ने थिएँ।
सुन्नु न, तपाईँले सवारी साधन रोक्दाखेरि सिट बेल्ट खोल्ने हो, सवारी साधन चलाउँदाखेरि त सिट बेल्ट लाउनुपर्छ भन्ने कुरा थाहा छै छैन? हो, थाहा भएपछि तपाईँले त के अरे ट्राफिक नियम उल्लङ्घन गर्नुभयो, त्यही अनुसार कारवाही हुन्छ हो।
ठिक छ, लाइसेन्स हेर्नुहोस्, तपाईँले सिट बेल्ट लाउनुहोस्। सिट बेल्ट हुँदाहुँदै सिट बेल्ट त लाउनु पऱ्यो नि त। सवारी साधनमा छ के अरे सवारी साधनमा सिट बेल्ट बिग्रेको छ भने बनाउनु पऱ्यो, बनाएर लाउनु पऱ्यो। र सवारी साधन चलाउँदै गर्दाखेरि त हजुरले अनिवार्य रूपमा सिट बेल्ट लाउनुपर्छ। सवारी साधनमा सिट बेल्ट, मैले सवारी साधनमा सिट बेल्ट लगाएँ भने म कति कति सुरक्षित हुन्छु भन्ने कुरा तपाईँले ख्याल गर्नु। ट्राफिक प्रहरीको लागि के सिट बेल्ट लाउने, कागजपत्र बोक्ने होइन नि त, हो र? त्यसले गर्दा अनिवार्य रूपमा सिट बेल्ट लाउनुहोस् र कागजपत्र साथमा बोक्नुहोस् र हिँड्नुहोस् है त। हस्, अबदेखि अनिवार्य रूपमा हेलमेट लगाएर हिँड्नुहोस् है त। हस्, धन्यवाद, नमस्कार। तपाईँको साइड लाइट बल्छ, बायाँ बाल्नुहोस् त, ब्रेक लाइट। तपाईँको दाहिने तपाईँको ब्रेक लाइट बल्दैन हो,
हजुर, म ख्याल नगरेर होला सर।
तपाईँको ब्रेक लाइट बल्दैन। तपाईँले सवारी साधनले ब्रेक लाग्छ छैन भन्ने कुरो थाहा पाउनु, बाटोमा हिँड्दाखेरि थाहा पाउनु पऱ्यो नि त अरूले पनि, होइन?
हजुर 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 हजुर
त्यसले गर्दाखेरि तपाईँले त्यो के अरे ब्रेक लाइट बलेको छैन, अहिले तत्काल बनाउनुहोस्।
हजुर, म अहिले बनाएर आउँछु सर, म गएर बनाइहाल्छु सर।
र तपाईँले योभन्दा अघि पछि पनि सवारी साधन चलाउँदै गर्दाखेरि तपाईँको गाडीको लाइट छ छैन हो, साइड लाइट छ छैन, बल्छ बल्दैन, ब्रेक लाइट बल्छ बल्दैन भन्ने कुरा ख्याल गर्नु।
हजुर सर।
किनकि तपाईँले सवारी साधन अगाडि रोक्दै हुनुहुन्छ भने पछाडिको सवारी साधनले के त तपाईँको त्यो के अरे जुन तपाईँको ब्रेक लाइट हो, ब्रेक लाइट बल्नुपर्ने हो, ब्रेक लाइट बल्यो भने पो बल्ल तपाईँले ब्रेक हान्दै हुनुहुन्छ, गाडी रोक्दै हुनुहुन्छ भन्ने कुरा अर्को सवारी साधन थाहा पाउँछ।
हजुर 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 सर। हजुर सर।
त्यसपछि तपाईँले जति धेरै स्पिडमा के अरे जाँदै गर्दाखेरि तपाईँले ब्रेक हानेको गाडीले तपाईँ रोक्दै गरेको अवस्था थाहा नभएपछि सवारी दुर्घटना हुनसक्छ।
हजुर हजुर सर।
त्यसले गर्दाखेरि अनिवार्य रूपमा तपाईँले साइड लाइट, ब्रेक लाइट अनिवार्य रूपमा बनाउनु पऱ्यो र चलाउनु पऱ्यो है त। हस्, धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, आज हामीले स्याङ्जाको सदरमुकाम स्याङ्जामा के कसरी ट्राफिक चेक जाँच भइरहेको छ भन्ने सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी नायब निरीक्षक भूपेन्द्र प्रसाद गौलीसँग रहेर यो चेक जाँच हेऱ्यौँ। अबको क्रममा हामी चाहिँ के कस्तो रह्यो आजको यहाँ कमी कमजोरी र यसलाई सुधार्नका लागि के कसो गर्नुपर्छ भन्ने सन्दर्भ र यहाँ कसरी व्यवस्थापन भइरहेको छ भन्ने सन्दर्भमा थोरै जानकारी लिन्छौँ। कस्तो रह्यो आजको चेक जाँच?
आजको चेक जाँच समग्रमा ठिकै रह्यो। त्यसमा अलिकति सवारी साधनहरूले सवारी नियम उल्लङ्घन गरेको फेला पार्यौँ हामीले।
हजुर,
कसैले सिट बेल्ट नलगाएको, ब्रेक लाइट नभएको र सवारी साधनले ढोका खुल्ला गरेर हिँडेको अवस्थामा फेला पार्यौँ। तिनी सवारी साधनहरूलाई विभिन्न अब योभन्दा पछाडिका दिनहरूमा यसरी सवारी साधन चलाउँदैनौँ, हामीले सिट बेल्ट लगाएर चलाउँछौँ अनि के अरे ढोका खुल्ला गरेर सवारी साधन चलाउँदैनौँ भन्ने कुरा हामीले तिनीहरूलाई सम्झाइ बुझाइ गरेर छोडेका छौँ।
के सन्देश दिन चाहनुहुन्छ अब सिद्धार्थ राजमार्ग प्रयोग गर्दाखेरि? हुन त जहाँ पनि यो ट्राफिक नियमको पालना गर्नु पर्यो सवारी साधन चलाउँदाखेरि, होइन? यात्रुले, पैदल यात्रुले खास गरी अनि त्यसपछि सवारी चालकले के कसो गर्नुपर्ने के भन्नुहुन्छ?
सो सबभन्दा पहिलो कुरा त अब सवारी साधन एकदम ठिक अवस्थामा चलाउनु पऱ्यो। सवारी साधन पहिला चलाउनुभन्दा अगाडि सवारी साधन ठिक छ छैन भन्ने कुरा ख्याल गर्नु पऱ्यो। त्यसपछि सवारी साधन यदि ठिक छ, सवारी साधनको लाइट के अरे ब्रेक लाइट, साइड लाइट सम्पूर्ण कुराहरू ठिक छ, इन्जिन ठिक छ भनिसकेपछि सवारी साधन अगाडि बढाउँदै गर्दाखेरि र सवारी साधन अगाडि बढिसकेको अवस्थामा चालकले के अरे लागु पदार्थ सेवन गर्नु भएन, मादक पदार्थ सेवन गर्नु भएन। र मैले बाटो यो के अरे सिद्धार्थ राजमार्ग भनेको के छ भने अलिकति विभिन्न धेरै मोडहरू भएको अवस्था छ। ती मोडहरूमा धेरै मोडहरू भएको कारणले गर्दा पनि सवारी दुर्घटना बेसी हुन सक्ने सम्भावना रहेकोले सवारी के अरे ती मोडहरूमा स्पिड कन्ट्रोल गर्नुपऱ्यो। अगाडि जो सवारी साधनको डिस्टेन्स राख्नुपर्ने हो ती सवारी साधनको बिचको डिस्टेन्स पनि राखेर डिस्टेन्स मेन्टेन गरेर सवारी साधन चलाउनु पर्यो।
दर्शकवृन्द, हामीले आज स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा जो सिद्धार्थ राजमार्ग हुँदै गण्डकी प्रदेशको राजधानी पोखरा भित्रिने सवारी साधन र पोखराबाट बाहिरिएका सवारी साधनहरू यो राजमार्ग हुँदै बुटवल लगायतका क्षेत्रहरूमा पुग्ने गर्दछन्। त्यहाँको अवस्था के छ भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब निरीक्षक भूपेन्द्र प्रसाद गौलीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँप्रति धेरै धेरै धन्यवाद।